काकाको घरमा बडाउकी छोरी माइत जाँदा।
भाउजू नमस्ते।
भाउजूले सुन्नु भएन कि क्या हो, बोल्नुहुन्न त।
भाउजू नमस्ते।
नमस्ते।
आज त भाउजू गाडी नपाइएर बल्ल आइपुगे।
ए हो र, बस्नु।
अनि भाउजू सन्चै हुनुहुन्छ?
अँ, सन्चै।
अब मेरो बुवा मम्मी पनि टाढा हुनुहुन्छ, अब हजुरहरू यहीँ नजिकै हुनुहुन्छ। मलाई त यहीँ आए पनि माइत आएको जत्तिकै न्यास्रो मेटिन्छ। अनि साँच्ची काकाहरू अनि भाइ बहिनीहरू देख्दिनँ त, खबर के छ नि?
खबर के हुनु र, ठिकै छ नि।
भाउजू बिजी हुनुहुन्छ जस्तो छ, कतै जान लाग्नुभयो जस्तो। अब हेर्नु न, अब भनौँ भने भाउजूलाई हतार होला, नभनौँ भने पेटमा भोक लागिरहेको छ।
ए 12 बजिसकेछ त, यतिखेरसम्म खाना नखाइ बस्छन्? अघि खाइसकेको नि हामीले त।
बल्ल बल्ल घरमा बिदा दिनुभयो भाउजू। अनि कतिखेर माइत आइपुगौँ जस्तो लाग्छ। हेर्नु न, मेरो बुवा मम्मी नभए पनि हजुरहरूकोमा आउँदाखेरि मलाई माइत गए जत्तिकै लाग्छ। मलाई साह्रै धेरै याद आउँछ यहाँ पनि सानोमा खेलेको, डुलेको, हाँसेको, भाइ बहिनीसँग खेलेको, अनि दाजुसँग साह्रै धेरै माया गर्नुहुन्थ्यो दाजुले। अनि कतिखेर आऊँ जस्तो लाग्यो, अनि हिँड्दै हिँड्दै आएँ, अलिकति ढिला भयो। के गर्नु।
होइन, कति साह्रो गनगन गरिराखेको। होइन बहिनी, एकल फोन गरेर तपाईँको हातमा मोबाइल छ, म आउँदैछु खाना पकाइराख्नु है भाउजू त भन्न सकिन्छ नि। म भ्याउँदिनँ, म मेरो पार्टीमा जान तयारी परेको छु, अब आफै पकाएर खानु, म सक्दिनँ।
हुन्छ भाउजू हुन्छ, जानु पार्टीमा। हेर्नु न, गल्ती त मैले नै गरेको हो, मैले फोन गरेर आउनुपर्ने, फोन नगरी आएँ। फेरि भाउजूले पहिला पहिला फोन गर्दाखेरि उठाउनै उठाउनुहुन्न थियो, फोन गरिरहँदा पनि आफैलाई अप्ठ्यारो लाग्ने, कति गरिदिरहेछ भनेको जस्तो हुन्छ कि भनेर डराएँ नि, बरु डाइरेक्ट जान्छु भेटेर आउँछु भनेर यत्तिकै भेट्न आएको।
भेट्न? किन भेट्न आउनु बहिनी? हामी बिरामी भएका छैनौँ, चाडपर्व आएको छैन, किन भेट्नु र?
यसरी नभन्नु न भाउजू, दाइले त मलाई धेरै माया गर्नुहुन्थ्यो, हामी सँगै हुर्केको सानोमा। बुवा मम्मीले सानैमा छोडेर जानुभयो मलाई काका काकीसँग छोडेर, अनि म यहीँ बसेँ मूल घरमा। बुवा मम्मी टाढा हुनुहुन्छ, मलाई त माइत यही घर जस्तो लाग्छ र यही घरमा आएको।
ए बहिनी, तिम्रा माइतीले चाहिँ राम्रो गर्दैनन् कि क्या हो?
माइती पनि को छ र हामीलाई राम्रो नराम्रो गर्नको लागि? ए होइन भाउजू, राम्रो गर्नुहुन्छ माइतमा पनि, तर म त यहीँ हुर्केको, यहीँ बढेको, यहीँ पढेको, मलाई उता टाढा भन्दा पनि हजुरहरूकैमा माइती जस्तो लागेर म यहीँ आउँछु।
नत्र माइती माइती भन्नुहुन्छ, फेरि हाम्रामा आउनुहुन्छ, के हो? मेरो ससुरा र तपाईँको बुवा एउटै दाजुभाइ अरे। सानोमा तपाईँले साह्रै दुःख पाउनुभएको अरे र मेरो श्रीमानले धेरै माया गर्नुहुन्थ्यो अरे। तर अझै पनि तपाईँलाई यो बेलासम्म पनि दुःखै छ?
होइन भाउजू, मलाई एकदमै धेरै सुख छ। मेरो मामालाई कचुर बुवाले 7 पुस्तासम्म माइती मामालाई जानुपर्छ भनेर भनिरहनुहुन्थ्यो। हजुरबा त बितेर जानुभयो, हजुरबाका कुराहरू झलझली याद आउँछ।
ए बहिनी, माइती भनेको त आफू जन्मेको हुर्केको बुबा आमा भएको दाजु दिदी बहिनी भएको घर पो माइती घर हो त। अब जोसुकैकामा काका बडाउका घरमा साइनो केलाउँदै आउँदा त खोइ मलाई त अनुभव छैन।
खै भाउजू, मैले त बुझ्नै सकिनँ। बुवा मम्मी पनि टाढा हुनुहुन्छ, सानोमा यही घरमा हुर्के बढे पढेँ, हजुरबा हजुरआमाले पनि राम्रै गर्नुहुन्थ्यो। मलाई थाहा नै भएन माइत कहाँ हो भनेर।
आमै नि त बहिनी त रुन पो थाल्नुभएछ। नरुनु न बहिनी, नरुनु, म जान्न, अब पार्टीमा पनि जान्न। मैले थन्काएँ बसौँ दिउँसोभरि माइतीको कमी हुन दिन्न बहिनी। आमै बहिनी, म कति गलत रहेछु नि। ए बहिनी, के गर्नु, भएकै कुरा त जान्ने हो नि। काका काकीको घरमा म माइत भनेर सम्झेर जान्थेँ, उहाँहरूले कहिल्यै मलाई राम्रो गर्नु भएन, आफ्नो छोराछोरीलाई जस्तो व्यवहार कहिल्यै पनि गर्नु भएन। अब मैले पनि त्यस्तै हजुरलाई गरेछु, अबदेखि म त्यस्तो कहिल्यै गर्ने छुइनँ, माफ गरिदिनु होला है बहिनी। अब जहिल्यै म आफ्नी भाउजू सम्झेर आउनु, म पनि हजुरलाई राम्रो आफ्नै बहिनी जस्तो गर्नेछु है, मलाई माफ दिनु है। अघि भोक लाग्यो भन्नुभएको तपाईँले यतिखेरसम्म खाना दिएकी छुइनँ। जाउँ किचनमा, म खाना पकाउँछु, तपाईँ गफ गरेर बस्नु। माछा मासु खानु हुन्छ कि? आउनु भित्र जाउँ, आउनु त बसौँ।
दुःख देखाएपछिको माया र अपमान गरेपछिको माफीले पहिलाको जस्तो सम्बन्धमा कहिले पनि न्यानोपन ल्याउन सक्दैन।